ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकवृन्द, खुसी साना कुरामा पनि लुकेको हुन्छ, जस्तो असाध्यै तिर्खाएको बेलामा पानी खान पाउँदा होस्, न्यास्रो लागेको बेलामा साथी भेटिँदा होस् वा शौचले च्यापेको बेला शौचालय भेटिँदा होस्। साना साना खुसी बटुलेर नै जीवन खुसी हुने हो। देशको जीवन पनि त्यस्तै हुँदो रहेछ। असफलता नै असफलता हात लागिरहेको सन्दर्भमा क्रिकेटमा के सफलता हात लागेको छ? अरू देशको तुलनामा हाम्रो सफलता केही नहोला, तर हाम्रा लागि यो ऐतिहासिक बनेको छ। कतिसम्म भने मलेसियाको क्रिकेट संघले नेपालका भूकम्प पीडितका लागि ब्याट फर नेपालको आयोजना नै गर्यो। क्रिकेटका केही सुखद कथा अबको खण्डमा यो हेर्नुहोस्।
नेपाल क्रिकेट संघ क्यानभित्रको आन्तरिक विवाद र निर्णय खेलमा नेपाली राष्ट्रिय क्रिकेट टिमको निरन्तर पराजयको बावजुद पनि क्रिकेट प्रेमीहरूलाई नेपाली क्रिकेट टिमले गुड न्युज भने दिइरहेको छ। केही महिना अघि अस्ट्रेलियन खेलाडी फिलिप ह्युजको सम्झनामा केही अस्ट्रेलियन खेलाडी सहभागितामा नेपालले होम ग्राउन्डमा मैत्रीपूर्ण खेल खेल्यो। खेल्ने क्रममा बलले लागेर मृत्युवरण गरेका ह्युजको सम्झनामा क्यानले विश्व क्रिकेटको बादशाह अस्ट्रेलियाका खेलाडी त्रिवी मैदानमा उतार्नु नेपाली क्रिकेटको ठूलो उपलब्धि थियो। नेपाली क्रिकेट प्रेमीलाई गुड न्युज थियो, जसको प्रशंसा क्रिकेट अस्ट्रेलियाका अध्यक्ष वाली एडवर्डले खुलेर गरेका थिए। वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले अन्य क्षेत्रमा झैं क्रिकेटको भौतिक संरचनामा पनि क्षति पुर्यायो। टी20 विश्वकप छनौटको तयारीमा रहेको नेपाली टिमले अभ्यास गर्ने एकमात्र त्रिवी क्रिकेट स्टेडियममा भूकम्पले क्षति पुर्याएपछि टिमको बन्द प्रशिक्षण प्रभावित बन्यो। भौतिक र मानसिक रूपमा त्रसित रहेका नेपाली खेलाडीहरूलाई भारतीय क्रिकेट बोर्ड बीसीसीआईले हिमाचल प्रदेशमा अभ्यासको लागि मैदान उपलब्ध गरायो। झण्डै 2 दशक लामो नेपाली क्रिकेट इतिहासमा बीसीसीआईको व्यवस्थापनमा नेपालले भारतमा गएर पहिलो पटक आफूलाई तिखारेको थियो। त्यस भ्रमणमा विश्वकपसम्मको यात्रा तय गर्न कस्तो व्यवस्थापन र भौतिक संरचना आवश्यक पर्ने रहेछ भन्ने कुरा क्यानले नजिकबाट अनुभव गर्यो, जुन नेपाली क्रिकेटको लागि सकारात्मक असर हो। नेपालका भूकम्प पीडितहरूको सहयोगार्थ मलेसियन क्रिकेट संघले ब्याट फर नेपाल अभियान अन्तर्गत विश्व क्रिकेटका हस्तीहरूसँग नेपाली टिमको भेट गराएर अर्को खुसीको खबर संचार गर्यो। अगस्त 9 मा मलेसियाको किनरारा ओभलमा विश्व 11 टिमसँग नेपालले च्यारिटी खेल खेल्यो। श्रीलंकाका पूर्व कप्तान क्रिकेट लेजेन्ड सनत जयसूर्या लगायत विश्व चर्चित खेलाडीसँग नेपाली टिमले खेलेर भूकम्पबाट त्रसित खेलप्रेमीलाई खुसीको समाचार प्रदान गरे। यसअघि अन्तर्राष्ट्रिय प्रतियोगितामा सनसनीपूर्ण प्रदर्शन गरेर अन्तर्राष्ट्रिय जगमा चर्चा बटुलेको नेपाली टिमले गत महिना युएईमा विश्वकप विजेता तथा टेस्ट वरीयतामा दोस्रो स्थानमा रहेको पाकिस्तानसँग एक दिवसीय खेल खेलेर नेपाली क्रिकेट प्रेमीलाई अर्को खुसीको खबर दियो। पाकिस्तानको राष्ट्रिय क्रिकेट टिमसँग नेपाली टिमले जुन खेल प्रदर्शन गर्यो त्यसको तारिफ वर्षौं हुनेछ। पाकिस्तानले आफ्ना पहिलो रोजाइका खेलाडी नेपाल विरुद्ध उतारेको थियो। खेल नेपालले 123 रनले हारे पनि उत्कृष्ट खेलेको भन्दै अन्तर्राष्ट्रिय क्रिकेट पण्डितबाटै नेपाली क्रिकेट टिमले स्याबासी पाएको थियो। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा पपुवा न्युगिनीसँग दुईवटै एक दिवसीय खेलमा पराजय बेहोरेर स्वदेश फर्किएको टिमले गत सोमबार विश्वको पुरानो cricket club Melbourne cricket club एमसीसीसँग टी20 खेल्यो। क्रिकेट खेलको सुरुवात गर्ने इङ्ल्यान्डका खेलाडीसँग नेपाली खेलाडीले आफ्नै भूमिमा खेल्ने अवसर पाउनु स्वयं खेलाडी तथा खेलप्रेमीको लागि ठूलो अवसर हो। अर्कोतर्फ विश्व क्रिकेटको विकास र विस्तारमा निरन्तर रूपमा लागिरहेको एमसीसी क्लबले नेपालमा आएर खेल खेल्नु भनेको अन्तर्राष्ट्रिय जगतमा नेपालको क्रिकेटको उचाइ बढाउनु हो, नेपाली क्रिकेटलाई अगाडि बढ्न अग्रसर गराउनु हो, खेलाडीको हौसला बढाउनु हो। यस्ता मैत्रीपूर्ण खेलबाट खेलाडीले आफ्नो प्रतिभा प्रदर्शन गर्ने मौका पाउँछन् भने दुई देशबीचको खेल गतिविधिलाई नजिकबाट नियाल्ने अवसर पाउँछन्। खेलाडीका लागि नयाँ अवसरको ढोका खुल्दछ। विश्व क्रिकेटमा उदाउँदा राष्ट्रको क्रिकेट विकासमा महत्वपूर्ण टेवा पुग्छ। सीमित स्रोत र साधनबाट अघि बढेको नेपाली क्रिकेटलाई यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताले महत्वपूर्ण पाठ सिकाएको हुन्छ। अन्तर्राष्ट्रिय म्याच एक्सपोजर नपाएका नेपाली खेलाडीलाई मैत्रीपूर्ण खेल उपयोगी सिद्ध हुनेमा दुई मत छैन। आफ्नो आइडियल खेलाडीसँग बलिङ र ब्याटिङ गर्न पाउनु त्योभन्दा खुसीको समय सायदै अरू नहोला, जुन अवसर नेपाली खेलाडीले पाएका छन्। विश्व क्रिकेटका हस्तीहरूबाट आफूलाई तिखारिने अवसर कमै नेपाली क्रिकेटरले पाउँछन्। यसको श्रेय पूर्व प्रमुख प्रशिक्षक पुबुदु दासानायकलाई नदिँदा पक्कै अन्याय हुनेछ।
उनले आफ्नो कार्यकालमा नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने तथा नेपाली टिमलाई बलियो प्रतिद्वन्द्वीको रूपमा उभ्याएर नेपाली क्रिकेट र खेलप्रेमीलाई सदैव गुड न्युज दिइरहे। अभाव, दबाव र तनावको जंगोलबाट पनि नेपाली क्रिकेटले गुड न्युज भने दिइरहेको छ। गुड न्युजका लागि विष्णुहरि कोइरालाको रिपोर्ट।
ब्याट फर नेपालले नेपालीलाई सहयोग मात्र जुटाएको छैन, नेपालको क्रिकेट सफलतालाई पनि दर्शाएको छ। क्रिकेटमा केही करामत भएको छ, तर यात्रा गर्न अझ धेरै बाँकी छ। टुसा देखिएको हो, फूल फुलिसकेको र फल लागिसकेको भने होइन, सफलताको संकेत देखिएको हो। यस्तै संकेतले भोलिका लागि आशावादी बनाउँछन्। हामी साना नै किन नहुन्, सकारात्मक सन्देशलाई गुड न्युज बनाउँछौँ। तपाईँको सफलता अरूका लागि प्रेरणाको सन्देश बनाउन चाहन्छौँ।